नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति देउवाको आलोचना। प्रकाशमान सिंह र कृष्ण सिटौला भन्छन् नेतृत्व परिवर्तन गरौँ। सरकारी जग्गामा राजनीतिक दलको रजाई, तत्कालै केही गर्न नसक्ने मन्त्रीको लाचारी। सीमा पारी सामान रोकेर अर्थमन्त्रीलाई व्यवसायीको चुनौती, न्यून मूल्याङ्कन गरी भन्सार छल्ने प्रवृत्ति रोक्न सरकार अडिग। र धनगढी प्रिमियर लिग डिपिएलको तयारी अन्तिम चरणमा, विदेशी खेलाडी अनुबन्धनको क्रम सुरु।
निर्वाचन पराजयको विषयलाई लिएर नेपाली कांग्रेस सभा सभापति शेरबहादुर देउवाको तीव्र आलोचना भएको छ। चुनावी समीक्षाका लागि बोलाइएको केन्द्रीय समिति बैठकमा महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न पनि माग भएको छ।
सभापति शेरबहादुर देउवाको कार्यशैली र गलत निर्णयका कारण पार्टी इतिहासमै कमजोर भएकाले तत्काल महासमिति र महाधिवेशन बोलाई नेतृत्व परिवर्तन गर्न पूर्व महामन्त्रीद्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलाले माग गर्नुभएको छ। निर्वाचन समीक्षा बैठकको सुरुमै सिंह र सिटौलाले पराजयको जिम्मेवारी पार्टी सभापतिले लिनुपर्ने माग गर्नुभयो। सिंहले 9 पृष्ठ लामो प्रस्ताव राख्दै 36 मिनेट सभापति देउवाको आलोचना गर्नुभएको छ।
केन्द्र, सातै प्रदेश, राष्ट्रिय सभा निर्वाचन, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति मध्ये कुनै पनि पद नपाउने अवस्था किन आयो? महाअभियोग वा अविश्वासको प्रस्ताव राख्न सक्ने वैधानिक हैसियत पार्टीले गुमाउनुको कारण के हो? एमालेसँगको समझदारी विपरीत 2072मा सुशील कोइरालालाई पुनः प्रधानमन्त्रीमा भिडाउनु कति उचित थियो? प्रचण्ड पुत्रीलाई भरतपुरको मेयरमा जिताउन सभापति शेरबहादुर देउवाले खेलेको भूमिका सत्ता केन्द्रित राजनीतिको पराकाष्ठा थियो। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग लगाउने र सर्वोच्च अदालतको निर्णय विरुद्ध केन्द्रीय कार्य समितिबाट खेद प्रस्ताव नै पारित गर्ने काम घोर सैद्धान्तिक विचलन थियो। गुटगत आधारमा आफ्ना निकटलाई बढी अवसर दिएर इमान्दार र योग्यलाई पाखा। लोक हँसाउने गरी प्रधानमन्त्रीको हैसियतमा सभापतिले 64 सदस्यीय मन्त्री परिषदको कीर्तिमान कायम गर्दा पार्टीले कति क्षति बेहोर्नु पर्यो?
सिंहको प्रस्तावलाई साथ दिने गरी अर्का पूर्व महामन्त्री सिटौलाले सभापति देउवाको आलोचना गर्नुभयो। करिब 0.75 घण्टा बोल्नुभएका सिटौला पनि सभापति देउवाप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभयो।
चुनावमा पार्टीको चुनावी हारमा चाहिँ पार्टीको रणनीतिक असफलता छ, चुनावी तालमेलमा असफलता छ। हाम्रो नीतिगत आमूल परिवर्तनका लागि अब यो त छिटै महाधिवेशन बोलाउनु पर्यो सबैभन्दा, यो त महासमितिमा गएर संरचनामा परिवर्तन गर्नु पर्यो। पार्टी नेतृत्व, सङ्गठन, नीति, रणनीति, पार्टीभित्रको संस्कार, व्यवहार।
संस्थापन पक्षले भने प्रजातान्त्रिक पार्टीभित्र बहस र छलफल हुनु सामान्य भएको बताएको छ।
पार्टीको दुईटै पूर्व महामन्त्रीहरूले बडा जिम्मेवारीपूर्वक आफ्नो विचारहरू राख्नुभयो। एउटा लोकतान्त्रिक पार्टी हो यो, उत्तर कोरियामा रहेको कुनै कम्युनिस्ट पार्टी जस्तो पार्टी होइन। जुन पार्टी या जुन देशमा फरक मत राख्नै पाइँदैन, राखिसक्दा राखेको साँझभन्दा परतिर उसको जीवन जाँदैन। यो देश त त्यस्तो देश हो जुन देशमा कम्युनिस्ट पार्टीभित्र पनि फरक विचारहरू हुन्छन् भने नेपाली कांग्रेस पार्टी त त्यो विचार राख्न पाउने व्यवस्था स्थापना गर्न जीवन कुर्बान गरेको पार्टी हो। त्यसैले स्वाभाविक छ।
निर्वाचनमा भएको पराजयको गम्भीर समीक्षा गर्ने भनिएको कांग्रेस केन्द्रीय समितिको पहिलो दिनको बैठकमा जम्मा 3 जनाले आफ्नो धारणा राखेका छन्। अधिकांश नेता बोल्नै तयार भएनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ डिपी उपाध्याय, काठमाडौँ।
आधिकारिक ट्रेड युनियन हुँदाहुँदै दलै पछिका भातृ संस्थालाई भवन बनाउन सरकारले जग्गा दिएको छ। सरकारी जमिनमा बनाइएका घर कर्मचारीको हितभन्दा पनि दलका लागि दुरुपयोग भइरहेका छन्।
सरकारी जमिनमा निर्मित भवनलाई राष्ट्रिय जनता पार्टीले कार्यालय बनाएको 10 महिना भयो। दल निकट कर्मचारी संगठनलाई जग्गा दिने सरकारी नीति अनुसार भातृ संस्थाले पाएको जग्गामै बनाइएको घरमा माओपार्टी सरेको यो भवन दलहरूबाट कसरी राज्य स्रोतको दुरुपयोग भइरहेको छ भन्ने गतिलो उदाहरण हो। दल समर्थित कर्मचारीलाई खुसी पार्न झलनाथ खनाल नेतृत्वको सरकारले 8 वर्षअघि एक रोपनी भन्दा बढी जग्गा नेपाल मधेसी निजामती कर्मचारी मञ्चलाई दिएको थियो। मञ्चले घर बनाएपछि गत जेठदेखि उसको माओपार्टी आएर झन्डा फहराइरहेको छ। प्राध्यापक भीमदेव भट्ट भातृ संस्थालाई सरकारी जग्गा दिनु नै नीतिगत भ्रष्टाचार भएको बताउनुहुन्छ।
सरकारले दिया हो, सरकारले फिर्ता लियो भन्न सक्छ।
त्यो सम्पत्तिलाई अरू प्रयोग अरू काममा लगाउन सक्छ। त्यस्तो हब अफ the सिटीमा त्यहाँनिर सरकारी निकायहरूले कति अलि ठाउँ नपाएर बिहार भइरहेका छन्, त्यो कार्यालय राख्न सक्छ। त्यहाँ त युनियन मात्र होइन, पार्टी अफिस समेत स्थापना भएको मैले सुनेको छु, बुझेको छु। अब यो पार्टी अफिस सञ्चालन गर्नलाई हामीले युनियन दिया हो कि होइन पहिला त्यो पनि भन्नु पर्यो। तसर्थ अहिले बहुमतीय सरकार आएको बेलामा कडा निर्णय गरेर यो तपाईँहरूलाई दिएको हामीले फिर्ता गऱ्यौँ पनि भन्न सक्नुपर्छ, यदि सरकारले विवेक प्रयोग गर्ने हो भने।
आधिकारिक ट्रेड युनियनका लागि भनेर सरकारले सिंहदरबारमा छुट्टै कार्यालय उपलब्ध गराएको छ। त्यसबाहेक एमाले, कांग्रेस, माओवादी केन्द्र र राजपा निकट कर्मचारी सङ्गठनले पनि सरकारी जमिनमै आलिशान भवन बनाएका छन्। हेर्दा सुविधा सम्पन्न व्यापारिक कम्प्लेक्स जस्तो देखिने यो भवन सरकारको नेतृत्वमा रहेको एमालेको भातृ सङ्गठनको हो। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको दक्षिण गेटसँगैको यो भवन 7 आना जग्गामा बनेको छ। त्यसैगरी सडक विभागको ठिक अघि 7 आना जग्गामा सटरै सटर राखेर बनाइँदै गरेको यो घर भने माओवादी निकट कर्मचारी सङ्गठनको हो। कांग्रेस निकट कर्मचारी सङ्गठनले एक रोपनी जग्गामा वन विभागसँगै अर्को भवन ठडाएको छ। दलका भातृ सङ्गठनलाई यसरी सरकारी सम्पत्ति पोस्ने काम दुरुपयोगको पराकाष्ठा हो।
निजामती कर्मचारी जो नेपाल सरकारको चाहिँ सेवकको रूपमा आएका छन् उनीहरूलाई यसरी दिनु चाहिँ यो नियम विपरीत हो र चाहिँ यसलाई चाहिँ स्वीकार्य गर्न स्वीकार्न सकिँदैन।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित राजनीतिक दल पछिका सङ्गठनले ओगटेका जग्गा र भवनबारे तत्काल केही गर्न नसक्ने बताउनुहुन्छ।
विगत सरकारले गरेको कामलाई अब अहिले तुरुन्तै हामीले यसबारे निर्णय गरिहाल्ने बेला भएको छैन। आधिकारिक ट्रेड युनियनलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ, अन्यको बारेमा थप छलफल गर्नुपर्छ।
एकातिर ट्रेड युनियनका नाममा कर्मचारीहरूको खुल्ला राजनीति, अर्कातिर सङ्गठनका नाममा सार्वजनिक सम्पत्तिको दुरुपयोग। यो प्रवृत्ति नरोक्ने हो भने दलकै आडमा सरकारी सम्पत्तिमा रजाई गर्न अरू सङ्गठन पनि उद्यत हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
सरकारमा जान खुट्टा उचालिरहेको सङ्घीय समाजवादी फोरममा कसलाई मन्त्री बनाउने भन्नेमा विवाद चर्किएको छ। मन्त्री छान्ने विषयमा अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई पक्षबीचको विवादले फोरमको सत्तारोहण अनिश्चित बन्दै गएको छ।
सरकारले फोरमको लागि 2 मन्त्री र 1 राज्य मन्त्रीको भाग छुट्याएको छ। तर 16 सांसद भएको फोरमलाई सरकारमा जानेको नाम टुङ्गो लगाउन सकस भइरहेको छ। बरु पहाड र मधेसको मतसङ्ख्या देखाएर जनजाति र मधेसी समुदायको कित्ताकाटले फोरममा चरम असन्तुष्टि बढेको छ। त्यही कारणले सचिव अजम्बर काङमाङले शुक्रबार फोरम नै परित्याग गर्नुभयो।
एकीकरण गरेर अप्ठ्यारो भयो, हाम्रो भाग खोसियो जस्तो खालको मानसिकता व्यक्त हुन्छ। तपाईँले पदाधिकारीकै बैठकमा त्यो खुलेम खुला व्यक्त हुन्छ। अवसरको लागि पनि जहाँबाट बढी भोट आएको छ त्यसलाई पहिलो प्राथमिकता बनाउनुपर्छ भन्ने खालको त्यो मानक आउँछ। त्यसले देखिन्छ त्यहाँभित्र समस्या छ। अब एक दुईजना मन्त्री एकजना राज्य मन्त्री भनेका छन्, अब त्यहाँभित्र पनि चुन्न सकिने स्थिति रहेको छैन।
सङ्घीय समाजवादी फोरम र मधेसी जनअधिकार फोरमबीच 2072 जेठमा एकता भएको थियो। तर प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पहाडबाट भोट थोरै आएको भन्दै अध्यक्ष उपेन्द्र यादव पक्ष वरिष्ठ नेता अशोक राई समूहलाई सरकारमा नपठाउने योजनामा छ। राई समूह भने आफ्नो पक्षबाट एकजना मन्त्री हुनुपर्ने अडानमा छ। पार्टी एकता हुनु अघि भन्दा कम भोट आएको विषयमा दुई पक्षबीच बैठकमै भनाभन हुने गरेको छ। तर मन्त्रीका आकांक्षी नेता मोहम्मद इख्तियाक राई सरकार र फोरमबीच हस्ताक्षर नहुँदा सरकारमा जान ढिलाइ भएको दावी गर्नुहुन्छ।
हालसम्म यो सरकारले हाम्रो पार्टीबाट कुनै लिखित प्रतिबद्धता गरेको छैन। टुङ्गो लगभग लगभग अन्तिम चरणमा छ, तैपनि धेरै कुराहरूमा अझै शब्दहरूमा चाहिँ विवाद भएकोले हस्ताक्षर हुन सकेको छैन र त्यो लिखित हस्ताक्षर नहुन्जेलसम्म चाहिँ मन्त्री को जाने, कसको नाम निर्णय हुने भन्ने टुङ्गो लागेको छैन।
फोरमले सरकारमा जाने निर्णय नै गरिसकेको छ, तर आन्तरिक विवाद नै फोरमको सत्तारोहणमा बाधक बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनद्वारा आयोजित अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन नेपालगञ्जमा जारी छ। सम्मेलनमा न्यायपालिकाका विकृति, नियन्त्रण र राष्ट्रिय महत्त्वका मुद्दामा बारको भूमिका निष्प्रभावी बनेको भन्दै कानुन व्यवसायीहरूले आलोचना समेत गरेका छन्।
पछिल्लो पल्ट प्रधान न्यायाधीश गोपाल पराजुलीको उमेर विवादमा न्यायपालिकाभित्र र बाहिरबाट पक्ष र विपक्षमा चर्को बहस र विवाद हुँदा नेपाल बार एसोसिएसन मौन बस्यो। त्यसैगरी तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लाग्दा पनि बार नेतृत्वले मौन समर्थन गर्यो। नेपाल विरुद्धको नाकाबन्दी हुँदादेखि टिकापुर घटनासम्ममा बार नेतृत्वले मौनता साधेको आरोप बार भित्रबाटै लाग्दै आएको छ।
धेरै त्यो विवाद आइरहँदा पनि नेपाल बार एकदमै सँग चुप्प लाएर बस्दा बस्दा अन्तिममा जुन न्यायपालिकामा यो जुन विवाद आयो त्यसमा बोल्दाखेरि पनि त्यो जुन विवादलाई टुङ्ग्याउने अथवा विवादलाई समाधान समथर मत्थर गर्ने किसिमले आफ्नो भूमिका तटस्थ राख्ने मध्यस्थको गर्नुपर्नेमा चाहिँ एउटा पक्षधर लिएर जुन खालको झन् विवादमाथि विवाद बनाउने गरियो।
2000 भन्दा बढी कानुन व्यवसायी सहभागी राष्ट्रिय सम्मेलनमा गम्भीर संवैधानिक विवाद र भ्रष्टाचारका प्रकरणमा समेत बार नेतृत्वले प्रभावकारी भूमिका निर्वाह नगरेको आरोप लागेको छ।
बाहिरी हस्तक्षेपबाट हुने संविधान संशोधनको विषयलाई लिएर नेपाल बार एसोसिएसन बोल्न सकिरहेको छैन। यसमा सम्पूर्ण कानुन व्यवसायीहरू चिन्तित छन् र यो सम्मेलनले बार एसोसिएसनले खेल्नुपर्ने संविधान संशोधन लगायतका मुद्दाहरूमा खेल्नुपर्ने भूमिका खेल्नुपर्छ भन्ने कुरामा यो सम्मेलन केन्द्रित हुँदैछ।
सुशासन पक्षमा वकालत गर्नुको सट्टा बार नेतृत्व निष्क्रिय बसेपछि संस्थाकै साखमा प्रश्न उठेको कानुन व्यवसायीको भनाइ छ। तर बारका अध्यक्ष शेरबहादुर केसीले भने विधिको शासन कायम गर्ने पक्षमा सधैँ उल्लेखनीय भूमिका निभाउँदै आएको बताउनुहुन्छ।
विधिको शासन, लोकतन्त्र, मानवाधिकार लागि दृढतापूर्वक आफ्नो काम कारबाही गरिआएको बेला समयमा म निवेदन गर्न चाहन्छु।
सहभागीले न्यायपालिकाभित्र मौलाउँदो दण्डहीनता अन्त गर्दै सक्षम न्यायपालिकाको पक्षमा नेपाल बार खरो उत्रनुपर्ने सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति देउवाको आलोचना, प्रकाशमान सिंह र कृष्ण सिटौला भन्छन् नेतृत्व परिवर्तन गरौँ। चिट चोराउन शिक्षक र विद्यार्थी नेता सक्रिय, जनकपुरमा रकमको लेनदेनमा गिरुवा नै संलग्न। बाराको सीमावर्ती क्षेत्रमा प्रहरीको अवैध असुली, तस्करसँगको मिलेमतोले राजस्वमा ह्रास। र आयोजक टोली मदन भण्डारी गोल्ड कपको क्वार्टर फाइनलमा सुदूरपश्चिम 11 5-1 गोलले पराजित।
परीक्षामा चिट चोराउने प्रवृत्ति हाम्रा लागि नौलो होइन, तर जनकपुरमा भने गुरु र विद्यार्थी नेताहरू नै रकम लिएर चिट चोराउने वातावरण मिलाउन सक्रिय रहेको भेटिएको छ।
यो दृश्य जनकपुरको रामस्वरूप रामसागर बहुमुखी क्याम्पसको हो, जहाँ स्नातकोत्तर द्वितीय वर्षको परीक्षा भइरहेको छ। यो दृश्यले हाम्रो शिक्षा प्रणालीलाई नै व्यङ्ग गर्दैछ।
चिट चोराउने प्रवृत्ति त कुनै पनि अवस्थामा नराम्रो नै मानिन्छ। यसले एउटा पुस्तालाई नै बर्बाद गर्छ र यो चोरी चोर्ने पुस्ता एउटा असक्षम र चरित्रहीन पुस्ता भएर जब निस्किन्छ त्यो त सारा समाजलाई र देशलाई नै आघात पुर्याउँछ।
गजब त के भने क्याम्पसका गुरु र विद्यार्थी नेताहरू नै आर्थिक लाभका लागि चिट चोर्ने र चोराउने कार्यमा संलग्न छन्। यही भएर हुनुपर्छ सरकारी तथा गैर सरकारी कार्यालयका कर्मचारी, प्रहरी अधिकृत र राजनीतिक दलका नेताहरू यसै क्याम्पसको परीक्षा केन्द्र रोज्ने प्रवृत्ति छ। यति भएपछि स्नातकोत्तर प्रमाणपत्र सजिलै हात पर्छ।
सुरुदेखि नै हामी चाहिँ कडाइ गर्ने प्रयास गरेकै हो र चाहिँ नियन्त्रित गरेकै हो। अब एउटा मोबाइल छुट्या थियो, त्यो मोबाइल पनि आज कन्ट्रोल गरेर सब खोसेर राखिदिएका छौँ। ब्यागहरू पनि कहीँ पनि राख्न पाइँदैन, सब कन्ट्रोल गरिदिएका छौँ र पूर्ण नियन्त्रित भएको छ परीक्षा।
केन्द्राध्यक्ष समेत रहनुभएका क्याम्पस प्रमुख विजय कुमार लालले पहिलेभन्दा परीक्षा मर्यादित र व्यवस्थित रूपमा सञ्चालन भइरहेको दावी गरे पनि परीक्षा कतिको मर्यादित भइरहेको छ भन्ने त यो दृश्यले बताउँछ।
एउटा बेन्चमा 3 जना एक्जाम दिने, एउटा रोमा 9 जनासम्म थियो। पुरा भद्रगोल थियो, जाँच जाँच जस्तो लागेको थिएन। 14 जना एक्सपेल पनि पर्यो। र हामी के ठान्यौँ भन्दाखेरि एक्सपेल भन्दा पनि सुधार गर्नु पर्यो, एक्जामलाई मर्यादित गर्नु पर्यो।
यहाँनिर प्रश्न उठ्छ, देशको उच्च शिक्षा सुधार्ने जिम्मेवारी बोकेर बसेका त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका अधिकारीले यस्तै परीक्षा सञ्चालन गर्न चाहेका हुन् त? कुनै बेला शिक्षाको क्षेत्रमा निकै ख्याति कमाएको त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस राराबामा देखिएको चिट चोराउने प्रवृत्ति जनकपुरका अन्य निजी क्याम्पसहरूमा पनि सरेको छ। शिक्षा र परीक्षा प्रणालीलाई व्यवस्थित गर्न सबै पक्ष गम्भीर हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
शान्ति सुरक्षाको आवरणमा 12 जिल्लाका सीमावर्ती क्षेत्रमा प्रहरीको अवैध असुली धन्दा फस्टाएको छ। अपराध नियन्त्रण गर्ने प्रहरी नै तस्करहरूसँगको सेटिङमा लागेपछि राज्य संयन्त्रले कसको भर पर्ने?
साइकल चढेर प्रहरी टोली यसरी ठाउँ ठाउँमा पुगेको देख्दा जो सुकैलाई लाग्न सक्छ बारामा शान्ति सुरक्षाको अवस्था सुदृढ छ। जिल्ला प्रहरी प्रमुख नै प्रहरी हाम्रो टोलमा अभियान लिएर पुगिरहेका छन्, जबकि धरातलीय अवस्था भने यस्तो होइन। बरु सीमावर्ती क्षेत्रमा अवैध असुली धन्दा चलिरहेको छ, त्यो पनि प्रहरीकै संलग्नतामा।
हामी हेर्छौँ बिहान दैलोमा त्यो भरिया बोकेका साइकलहरू, त्यो दुई नम्बरका सामान लिएर गतिविधिहरू ओसार पसार गरिरहेको हुन्छ। बाहिर निस्किँदा त्यो गाडीको भिड हुन्छ। त यी प्रायोरिटीहरू प्रशासन कार्यालयले पनि फिक्स गर्नु पर्यो। शान्ति सुरक्षा पहिलो प्राथमिकता।
नाकाबाट हुने आयात निर्यातमा मिले मिलाउ नमिले कारवाहीको नाममा उठाउ धन्दामा प्रहरी सक्रिय रहेको र महिनावारी रकम उठाइरहेको स्थानीय व्यापारीको आरोप छ।
मलाई 2 लाखको त पक्कै माग गरेको छ उसले, र गाडी हाम्रो ल्याएर यहाँ लगाइदियो एसपी कार्यालयमा। अब उहाँसँग सोद्धा भन्नुभयो कि बिल त म त्यहाँ पठाइदिएछु एसपी कार्यालयमा, त्यसको रेकर्डिङ पनि मसँग छ। बिल हुँदाहुँदै पनि यस्तो घटना प्रहरीले गरेपछि त अब प्रहरीको नियत के हुन सक्छ भने तपाईँहरू त बुझ्न सक्नुहुन्छ।
प्रहरीकै संलग्नतामा सीमावर्ती बलिरामपुर, मुसहरवा, छतवा, मटियरवा, बसतपुर, कवही, चरमोहना, सिमरौनगढ र कचोरवा युनिटमा खटिएका प्रहरी इन्चार्जहरू नै मलखाद, कपडा, किराना, कस्मेटिक्स र हार्डवेयर जस्ता सामानको तस्करीमा संलग्न रहेको भेटिएका छन्। यता बजारका चिया र पान पसलेसँग साइकल मागेर भए पनि प्रहरीको देखाउने अभियान जारी छ।
तपाईँ घरमा चाहिँ कुनै समस्या नहोस्, टोलमा नहोस्, तपाईँहरूको लागि ताली पिट्नुहोस् आफैलाई। हामी कुनै पनि हालतमा अवैध सामानको ओसार पसार नियन्त्रण गर्छौँ र हामी अन्य पक्षहरू जस्तो भन्सार भयो, त्यसपछि अन्य सशस्त्र प्रहरी कार्यालय भयो, यिनीहरूसँग पनि कोअर्डिनेसन गरेका छ।
बाराको सीमावर्ती क्षेत्रमा चलिरहेको सेटिङ प्रथाको प्रत्यक्ष असर वीरगञ्ज भन्सारको राजस्व असुलीमा परेको छ।
उहाँहरूसँग चाहिँ हामीले चाहिँ संवाद गरेर बेला बेलामा जानकारी चाहिँ यस्तो यस्तो छ, अलिकति तल्लो युनिटहरूलाई चाहिँ अलिकति सचेत गराउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ भनि नै रहेका छौँ।
शान्ति सुरक्षा र अपराध नियन्त्रणमा अहोरात्र खटिनुपर्ने प्रहरी आफै अवैध धन्दामा लागेपछि राजस्व असुलीमा त प्रभाव पर्ने नै भयो। यो गैरकानुनी कार्य तत्काल रोक्ने पहल नगरे अन्यत्र पनि फैलन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
काठमाडौँको व्यस्त र पुरानो व्यापारिक केन्द्र असन बजारका व्यापारीले मासिक 80 रुपैयाँ मात्र घरभाडा तिर्छन् भन्ने सुन्दा जो कोहीलाई पनि आश्चर्य लाग्न सक्छ। तर राजधानीको मध्यभागमा रहेको यस ऐतिहासिक बजारका धेरैजसो व्यापारीले वार्षिक घरभाडा नै 1000 रुपैयाँ तिरे पुग्छ। आखिर यो कसरी सम्भव छ?
यो असन बजारका पसलहरू जति पुराना छन्, यहाँ उनीहरूले तिर्ने भाडा पनि त्यति नै पुरानो समयको छ, जसले गर्दा यहाँ पुराना सामानहरू पाउने भनिएका यी पसलहरूको भाडाको दर भने अचम्मै लाग्दो छ।
तर गुठी संस्थानका यी ढड्डा हेरेपछि पत्याउन करै लाग्छ।
पहिला थोरै होला, अब अहिले के गर्नु, अहिले त त्यति हुँदैन होइन। अब पहिलाकै होला त्यो रेट चाहिँ, एग्रिमेन्ट नभएर उनीहरू आफू खुसी पहिल्यैदेखि बसिरहेको होला, त्यो अनुसार थोरै हो।
3 पुस्ता अघि तमाखु बेचेर सुरु गरिएको यो पसललाई प्रदीप राजभण्डारीले समयानुकूल परिवर्तन गरी व्यापार गरिरहनु भएको छ।
ठेगानै हुँदैन। खै अहिले हालसालको अनुसार अब केही निकाले पनि छैन होइन। पहिला एकचोटि जाँदाखेरि आउनु न हामी गरौँला के के गर्नुपर्ने गरौँला भनेको छ। हामी आफै नमिलेर पनि भयो यो।
ए कति तिर्ने त्यो भएकै छैन।
छैन छैन।
यस्ता नुनदेखि सुनसम्म पाइने पसलहरू आधुनिक बने, तर यहाँको भाडा दर फेरिएको छैन। व्यापारीले भाडा दर कम गरेको स्वीकार गरे पनि आफूले तिरेको भाडा बताउन भने चाहेनन्।
अब गुठी संस्थानको फरक हुने भइहाल्यो, गुठी संस्थान एकदम सस्तोमा पनि बसिरहेको पनि हुन्छ, तर टाइम अनुसार त्यसमा पनि चेन्ज हुँदै आएको छ।
यही क्षेत्रमा निजी घरका पसलेहरूले प्रति महिना कम्तीमा 30,000 रुपैयाँ भाडा तिर्छन्। गुठी संस्थान अन्तर्गतकै वायुदेवता गुठी भवनको 2070 सालमा मूल्य समायोजन त गरियो, तर यहाँ पनि धेरै भाडा छैन, मासिक 3,000 बुझाए पुग्छ। केहीले भने गुठी संस्थानसँग कम दरमा लिएर अन्य व्यापारीलाई बढी रकममा भाडा लगाइरहेका छन्।
थाहै छैन, हामी पहिला हामी नि बालमा हो, अब के थाहा अब मिल्ने। कति तिर्नुपर्छ बाल? 20,000, 20,000।
असनका पसलहरूबाट गुठी संस्थानले वर्षभरिमा एउटा पसलको 1,000 देखि 1,32,000 रुपैयाँसम्म भाडा उठाउँछ। त्यसमा पनि धेरै व्यापारीले 30-40 वर्षदेखि नै भाडा तिरेका छैनन्। अझ अचम्म त के भने ललितपुरको पाटन दरबार क्षेत्रमा रहेका पसलले भाडा नै तिर्दैनन्। पहिला 5-7 रुपैयाँ तिरे पनि आजकल तिर्न छाडेको गुठी संस्थानले जनाएको छ।
भाडा तिर्ने नै ठाउँ हो त्यो, उनीहरूको मुयानी हक कानुनले पाउने ठाउँ नै होइन, तर जबरजस्ती एउटा चाहिँ अब हुलमुल गर्ने, हामीलाई भाडा नतिर्ने, हटाउन पनि अब प्रशासनिक सहयोग पर्याप्त रूपमा नहुने।
जनघनत्व बढेसँगै व्यापार व्यवसाय प्रतिदिन मौलाउँदै गएको छ। तर काठमाडौँ र ललितपुरका पुराना बजारमा गुठी संस्थानले उठाउने भाडा समयानुकूल परिमार्जन गरिएको छैन। यसले राज्यको आयमा मात्र असर पुर्याएको छैन, व्यापारीको दुर्नियतलाई पनि बढावा दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सरकारले 2066 सालदेखि जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरूमा सूची नै टाँसेर 70 किसिमसम्मको औषधि निशुल्क दिनुपर्ने प्रावधान ल्यायो। तर सरकारी संयन्त्रको लापरवाहीका कारण निशुल्क दिने औषधि पनि सर्वसाधारणले किन्नुपर्ने बाध्यता छ।
के तपाईहरू सरकारले निशुल्क दिने औषधि कतै किनेर त खाइरहनु भएको छैन या थाहा हुँदाहुँदै पनि पाउनु भएको छैन?
सामान्य खालको सिटामलहरू चाहिँ जीवनजलहरू चाहिँ हामी पाइरहेका छौँ, तर धेरैजसो औषधिहरू चाहिँ बाहिरबाट यहाँ नपाउने स्थितिमा छ।
नागरिकको स्वास्थ्य उपचारमा सहुलियत दिने भन्दै सरकारले जिल्ला अस्पतालबाट 70, प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 र स्वास्थ्य चौकीबाट 35 किसिमका औषधि निशुल्क गरेको 8 वर्ष भइसक्यो। दम, ज्वरो, उच्च रक्तचाप, इन्फेक्सन, एलर्जी, मधुमेह, जोर्नी दुखाइ, छाला लगायत रोगका लागि 70 किसिमसम्मका औषधिहरूको सूची नै टाँसी अस्पतालहरूले निशुल्क दिनुपर्ने प्रावधान भए पनि सरकारको निशुल्क औषधि वितरण सेवा भने निकै फितलो छ।
7वटा 8वटा दबाई लेखेकोमा दुईटा होइन, दुई खालका होइन, कहिले 3 खालका कहिले एक खालका, त्यस्तो मात्रै मैले पाएको चाहिँ त्यसरी छ।
धेरै जसो पाइन्न चाहिँ, राम्रो खालको दबाईहरू पाइन्न, अलि राम्रो खालको दबाईलाई किन्नुपर्छ मेडिकलबाट, त्यही हो, निःशुल्क पाइन्न।
निशुल्क औषधि खरिदका लागि 6 महिना अघि नै अर्थ मन्त्रालयले 1 अर्ब 95 करोड बजेट छुट्याएर स्वास्थ्य मन्त्रालय र स्थानीय तहमा पठाएको छ। रकम पठाएको यतिका समय हुँदा समेत अझै कतै औषधि खरिद हुन सकेको छैन भने कतै पर्याप्त मात्रामा खरिद भएको छैन।
औषधि खरिदको लागि भनेर अर्थ मन्त्रालयले सोझै स्थानीय सरकारमा पठायो र स्थानीय सरकारमा पठाउँदाखेरि स्थानीय सरकारलाई त्यतिखेर औषधि खरिद कसरी गर्ने भन्ने सिस्टमको बारेमा राम्रोसँग जानकारी नभएको हुनाले पनि औषधि सप्लाई पनि कम भयो र अनि खरिद पनि भएन र दुईटै कारणले त्यहाँ औषधि अभाव देखियो।
स्वास्थ्य सेवाको अधिकार सुनिश्चित गर्ने भन्दै सरकारले सेवाहरू घोषणा गर्ने तर कार्यान्वयनको पाटोलाई नजरअन्दाज गर्दा जनताले सधैँ शास्ति भोग्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र जिल्ला सहकर्मीहरूका साथमा कृपाल गौतम, काठमाडौँ।
यसैबीच हामीले आज पाँचथर, बुटोल र धनगढीका नागरिकलाई सोधेका छौँ, सरकारले दिने निशुल्क औषधि पाउन कतिको सहज छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
गराउन गइन्छ, डाक्टरले लेखिदिनुहुन्छ अनि बाहिर गएर किनिन्छ। सरकारले औषधि दिन्छन् भन्ने नै हामीलाई त थाहा नै छैन।
सधैँभरि पाइन्छ भन्ने छैन, कहिलेकाहीँ सर्टेज पनि हुनसक्छ।
थोरै दबाई किन्यो भने 80 रुपियाँ लिनुहुन्छ। हामी सधैँ दबाई त्यसरी नै खाइराखेको छौँ। अब निःशुल्क चाहिँ खासै पाँचथरमा छैन।
धेरै जसो बाहिर किन्नुपर्छ।
कहिलेकाहीँ पाइन्छ।
कतिपय मान्छे अब नलिकन जान्छन्, कतिपय त दिनभरि नै कुर्न पर्यो औषधि लिनको लागि।
निःशुल्क पाइन्छ भन्ने पहिलो कुरा सेवाग्राहीलाई थाहा छैन र सबै ठाउँमा त्यो 71 प्रकारको औषधि नपाएको अवस्था।
डाक्टर साहबले 3, 4, 5 टाइपको लेखाएको थियो, तर मैले 2 टाइपको मात्रै पाएँ।
नभएको चाहिँ किन्नु भन्नुहुन्छ, न अरू त सजिलै नै पाइन्छ।
जानकारीकै अभाव छ, कति कहाँ दिन्छ भन्ने कुराहरू। मैले सेती जनरल हस्पिटलमा त फ्री पाएको चाहिँ 2-3 पल्ट आएको छु, मैले यहाँ त फ्री पाएको त मलाई चाहिँ त्यस्तो सम्झना छैन।
जो खानुहुन्छ औषधि सुगरको, प्रेसरको, नसा सम्बन्धीको प्यारालाइस भएछ, उहाँले एउटा औषधि पाउनु भएको छैन, जो किनेर खाएकै छ बाहिर।
निःशुल्क पाइरहने औषधिहरू पनि लेखेर बाहिरबाट ल्याउनु भन्ने यस्तोहरू यहाँ छैन भन्ने कुराहरू धेरै छ।
औषधिहरू यहाँ पाइँदैनन् भनेर चाहिँ अप्ठ्यारो पारेको छ र बाहिर किन बाध्य गराएको छ। तर ती औषधिहरू नपाइने हो भने किन सरकारले ती औषधिको नाम लेख्यो?
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 12 तामाखानीमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। मृत्यु हुनेमा मेलम्ची नगरपालिका 10 का चन्द्रबहादुर देउजा, खुमराज अधिकारी र मेलम्ची नगरपालिका 12 का तुलसा पराजुली छन्। घाइतेहरूको काठमाडौँमा उपचार भइरहेको छ। आज दिउँसो काठमाडौँबाट भोटे नामलाङ जाँदै गरेको बा 2 ख 4325 नम्बरको बस सडकबाट 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। सीमापारी सामान रोकेर अर्थमन्त्रीलाई व्यवसायीको चुनौती, न्यून मूल्याङ्कन गरी भन्सार छल्ने प्रवृत्ति रोक्न सरकार अडिग। सरकारी जग्गामा राजनीतिक दलको रजाई, तत्कालै केही गर्न नसक्ने मन्त्रीको लाचारी। कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति देउवाको आलोचना, प्रकाशमान सिंह र कृष्ण सिटौला भन्छन् नेतृत्व परिवर्तन गरौं।
सरकारले भन्सार मूल्याङ्कनमा कडाई गरेपछि व्यवसायीहरूले सामान सीमा पारी रोक्न थालेका छन्। अर्थमन्त्री युवराज खतिवड़ाको सुधारका कार्यक्रममा असहयोग गर्दै उनीहरूले आफ्नो पक्षमा निर्णय गर्न दबाव बढाएका छन्।
व्यवसायीले झण्डै 1500 कन्टेनर कलकत्ता बन्दरगाह र सीमापारी भारतमै रोकेका छन्। भन्सार प्रशासनले मूल्याङ्कनमा कडाई थालेपछि नियमित आयात नै प्रभावित भएको हो। अत्यावश्यक वस्तु मात्र छुटाएर धेरै परिणामको सामान रोक्दा अर्थमन्त्री दबावमा आउने उनीहरूको आकलन छ। व्यवसायीले सामान नछुटाएपछि वीरगञ्ज भन्सार, ड्राइपोर्ट र भैरहवा भन्सारमा मालवाहक ट्रकको लाइन लम्बिँदै गएको छ।
पेनल्टी खाएर बढी मतलब भन्सार तिरेर कसैले पनि ल्याउन चाहिरहेको छैन। जसलाई अति आवश्यक छ, उद्योगमा र मेटेरियल्सहरू खत्तम भइरहेको छ या यहाँ सप्लाई गर्नु त्यो आवश्यक छ, त्यो उनीहरू चाहिँ धरोटीमा राखेर चाहिँ केही पेनल्टी तिरेर नेपाल सरकारको 50% धरोटी पेनल्टी तिरेर ल्याइरहेको छ। अहिले केही मात्रामा चाहिँ 15-20% माल छुटाइरहेको छ, बाँकी चाहिँ माल चाहिँ त्यहाँ भन्सारमै नै होल्डिङ छ।
व्यवसायीले खरिदभन्दा कम मूल्य देखाएर भन्सार छल्ने र त्यही वस्तुलाई चर्को मूल्य लिएर उपभोक्ता ठग्ने प्रवृत्ति छ। उपभोग्य वस्तु, तयारी पोसाक, सेनिटरी सामान, विद्युतीय सामग्री, सवारी साधनको पाटपूर्जा र जुत्ताको भन्सारमा निकै सस्तो मूल्य घोषणा हुने गरेको छ। भन्सार विभागले आयातित वस्तुको घोषित मूल्यको प्रमाण खोजेपछि आयातकर्ताले समस्या उब्जाएका हुन्।
उहाँहरूले पेश गरेको, उहाँहरूले घोषणा गरेको मूल्यलाई हामीले परीक्षण गर्छौँ जुन कानुनमा व्यवस्था छ र त्यो मूल्य पुष्टि हुन सक्यो, त्यही मूल्य नै एक्चुअल पेड हो अथवा पेबल हो भनेर यकिन हुन सक्यो भने हामीले त्यसलाई कायम गरेको छ। धेरै प्रज्ञापन पत्रहरूमा, धेरै घोषणा पत्रहरूमा त्यो हामीले त्यस्तो घोषणाहरूमा चाहिँ हामीले त्यो गरेका छौँ। र केहीमा हामीलाई चाहिँ त्यो पुष्टि हुन सक्ने अवस्था नभएको अवस्थामा हाम्रो भन्सार कानुन बमोजिमको प्रक्रिया अवलम्बन गरेर हामीले भन्सार मूल्य कायम गरेको अवस्था।
व्यवसायीहरूले सामान नल्याउँदा फागुनमा भन्सार महसुल लक्ष्यभन्दा करिब 4 अर्ब रुपैयाँ कम उठेको छ। चैत लागेपछि पनि दैनिक राजस्व लक्ष्य पूरा भएको छैन। तत्काल अप्ठ्यारो परे पनि व्यवसायीको दबावमा अर्थमन्त्री खतिवड़ाले अहिले थालेको सुधारको कार्यक्रमबाट पछि हट्नु भने हुँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू महाप्रसाद खतिवड़ा र भुवन पाण्डेका साथ क्यामेरामा शैलेन्द्र चौधरी र नितु पण्डित, काठमाडौँ।
धनुषाको एक मदिरा डिस्टिलरीले नक्कली स्टिकर टाँसेर अन्तशुल्क छलेको रहस्य खुलेको छ। नक्कली स्टिकर ल्याउँदै गरेका 3 जना भरिया रूपन्देहीमा पक्राउ परेपछि अनुसन्धानका क्रममा अन्तशुल्क छलेको रहस्य खुलेको हो। भारतको दिल्लीबाट नक्कली स्टिकर छापेर धनुषा स्थित साङ्ग्रिला डिस्टिलरीका उत्पादनमा टाँसेर अन्तशुल्क छली हुँदै आएको प्रहरी अनुसन्धानले देखाएको छ। डिस्टिलरीको संलग्नता देखिएपछि 2 जना व्यवस्थापकलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ।
साङ्ग्रिला डिस्टिलरीको प्रोडक्सन अफिसर, एकजना प्रोडक्सन अफिसरलाई हामीले समात्यौँ। समात्ने बित्तिकै उहाँले यो म्यानेजरतर्फ इङ्गित गर्नु र हामी तत्काल म्यानेजरलाई समात्यौँ। पछि साहुलाई सम्पर्कमा भएको थियो, म्यानेजरले सम्पर्क गर्नु, तर साहु त्यहाँबाट हामीले पक्राउ गर्न सकेनौँ र अहिले हामीले सरकारी छाप दस्तखत कृत्य मुद्दामा सम्मानित रूपन्देही अदालतमा म्याद थप गरेर आवश्यक थप अनुसन्धान सुरु गरिरहेका छौँ।
आन्तरिक राजस्व कार्यालयका अनुसार बरामद गरिएका स्टिकरको अन्तशुल्क मात्रै करिब 1 करोड 3 लाख हुन आउँछ।
हाम्रा विभिन्न प्राविधिक समस्याहरू छन्, जस्तै कच्चा पदार्थको गोदाम र तयारी मदिराको गोदाम स्थलमा हाम्रो कार्यालयको सिलबन्दी गरेका हुन्छौँ, हामीले डोर लगाएका हुन्छौँ। यति हुँदाहुँदै पनि कच्चा पदार्थ खरिददेखि उत्पादन र गोदाम स्थलमा चाहिँ आम्दानी नदेखाइकन विभिन्न अन्तशुल्क निरीक्षकको आँखा छलेर लुकीछिपी उत्पादन गर्न सक्ने र बजारमा पुर्याउन सक्ने गरेको अवस्था चाहिँ अहिले देखिएको छ।
मदिरा उद्योगको कच्चा पदार्थ, गोदाम र उत्पादित मदिराहरू अन्तशुल्क निरीक्षकको नियन्त्रणमा हुन्छ। हरेक मदिरा उद्योगमा एकजनाका दरले अन्तशुल्क निरीक्षण हुनुपर्ने व्यवस्था भए पनि रूपन्देही र नवलपरासीका 22 उद्योगमा 13 जना मात्रै निरीक्षक छन्।
समाचारमा पुनः स्वागत छ। निर्वाचन आयोगले युरोपियन युनियनले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पर्यवेक्षण प्रतिवेदन अस्वीकार गरे पनि त्यसलाई पुनरावलोकन नगर्ने युनियनले विज्ञप्ति मार्फत जनाएको छ। उसले आज चुनावी पर्यवेक्षण मिसनका तर्फबाट विज्ञप्ति जारी गर्दै आफूले अन्तर्राष्ट्रिय प्रावधान अनुसार नै प्रतिवेदन बनाएको उल्लेख गरेको छ। नेपाली अधिकारीसँग व्यापक छलफल गरी सम्झौता अनुरूप नै प्रतिवेदन तयार गरिएकाले त्यसलाई पुनर्विचार नगरिने उल्लेख गरेको छ। तर परराष्ट्र मामिलाका जानकार राजन भट्टराईले भने विशुद्ध चुनावको अनुगमनका लागि स्वीकृति पाएको इयुको वक्तव्य गलत भएकाले यस्ता गतिविधि स्वीकार गर्न नसकिने बताउनु भएको छ।
हाम्रो संविधानको कुरा होस् या हाम्रो निर्वाचन प्रणालीको कुरा होस्, यसका मामलामा हामीले अरूका बारेमा हामी बोल्दैनौँ भने हाम्रा बारेमा पनि हाम्रो आग्रह के छ भने अरूले आएर अनावश्यक रूपमा नबोलिदिनुहोस्। त्यही कुरा अर्काका मामलामा आएर त्यो पनि भर्खरै बनेको संविधान, भर्खरै संस्थागत हुन लागेको लोकतन्त्र र त्यो लोकतान्त्रिक व्यवस्थाबाट मुलुकमा एउटा यसलाई संस्थागत गर्दै अगाडि जान खोजिरहेका हामीमाथि अनावश्यक किसिमको चाहिँ मतलब प्रतिक्रिया जनाएर अप्ठ्यारो स्थितिमा पार्न खोज्ने उहाँहरूले जुन प्रयत्न गर्न खोज्दै हुनुहुन्छ यो गलत छ नितान्त र यो अनुचित छ र यस किसिमको अनुचित र यो नितान्त बेठिक कुराको हामीले समर्थन गर्न पनि सक्दैनौँ र हाम्रो आग्रह छ उहाँहरूले यसलाई बेलैमा उहाँहरूले सच्याउनुहोस् र यो खालको प्रवृत्ति उहाँहरूले अभिव्यक्ति दिने प्रवृत्तिहरूलाई पनि उहाँहरूले सुधार्नुहोस्।
काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनका चालक र सहचालकलाई पोसाकको व्यवस्था गरिएको छ। बस तथा माइक्रोबसका चालक र सहचालकलाई सभ्य र यात्रालाई सुरक्षित बनाउन गाडीको रुट नम्बरसहितको ज्याकेट अनिवार्य गरिएको छ। पहिलो चरणमा काठमाडौँका 19वटा यातायात व्यवसायीसँग आबद्ध चालक र सहचालकलाई ज्याकेट दिएको छ। चालकहरूले सुन्तला रङ्गको र सहचालकले पहेँलो रङ्गको हाफ ज्याकेट लगाउनेछन्। सार्वजनिक यातायातलाई यात्रु मैत्री बनाउन पहिरन सहज हुने ट्राफिक प्रहरीको बुझाइ छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संघीय र प्रदेश सांसदले बिजनेस किन नपाएका होलान्? ए सरकारले नचाहेर, बी प्राथमिकतामा नपरेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारले नचाहेरमा 59% र बी प्राथमिकतामा नपरेरमा 41%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दलका भातृ संगठनलाई सरकारी सम्पत्ति पोस्ने कामलाई के भन्नुहुन्छ? ए सत्ताको दुरुपयोग, बी नीतिगत भ्रष्टाचार र सी भागबण्डाको नमुना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेल समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। धनगढी प्रिमियर लिग डिपिएलको तयारी अन्तिम चरणमा, विदेशी खेलाडी अनुबन्धनको क्रम सुरु। आयोजक टोली मदन भण्डारी गोल्ड कपको क्वार्टर फाइनलमा सुदूरपश्चिम 11 5-1 गोलले पराजित।
सरकारी जग्गामा राजनीतिक दलको रजाई, तत्कालै केही गर्न नसक्ने मन्त्रीको लाचारी। र सीमा पारी सामान रोकेर अर्थमन्त्रीलाई व्यवसायीको चुनौती, न्यून मूल्याङ्कन गरी भन्सार छल्ने प्रवृत्ति रोक्न सरकार अडिग।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढी प्रिमियर लिग डिपिएलको दोस्रो संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। धनगढी स्थित एसएफसी कार्यालयको मैदानमा पिच गर्ने र फिनिसिङको काम भइरहेको छ। आगामी चैत्र 17 गतेदेखि हुने प्रतियोगितामा सहभागी हुने खेलाडी र अफिसियलका लागि होटल लगायतको व्यवस्थापन पनि पूरा भएको छ।
धनगढी प्रिमियर लिग डिपिएल आएसँगै सेती अञ्चल प्रहरी कार्यालयको मैदानले स्वरूप नै फेरेको छ। करिब 2 महिना अगाडिदेखि केन्द्रबाट क्युरेटर झिकाएर पिच पनि तयार पारिएको छ भने झण्डै 7000 बढी दर्शक अटाउने अस्थायी प्याराफिट बनाउने काम सुरु भएको छ। यति मात्र होइन, अरू व्यवस्थापकीय काम पनि अन्तिम चरणमा पुगेका छन्।
ग्राउन्डमा पिच निर्माण भइसकेको छ र प्याराफिट बन्ने क्रम पनि अब सुरु हुँदैछ र सँगसँगै अब टिमहरूले आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो सिटीमा आफ्नो आफ्नो क्याम्पहरू चलाइराख्नु भएको छ र केही समयपछि सम्पूर्ण टिमहरू पनि धनगढी आइपुग्नेछन्।
खेलाडीहरूको लागि बस्नको लागि सबै कुरा एरेन्ज भइसकेको छ र जति पनि हाम्रो आगन्तुक पाहुनाहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले सबै कुरा व्यवस्थित गरेर राखेका छौँ।
प्रतियोगिताका लागि पिच नयाँ बनाइएको छ। अघिल्लो संस्करणमा पिचका कारण खेलाडीको आलोचना खेपेका क्युरेटर अजय पाण्डेले यसपटक भने ब्याट्सम्यानलाई सहयोग हुने पिच बनाएको बताए।
डिपिएल 1मा हामीलाई केही पिचको बारेमा केही कमी कमजोरीहरूको उयोहरू आएको थियो। त्यसले गर्दा चाहिँ हामीले त्यसलाई चाहिँ एकदम ध्यान दिएर प्रयास गरेर यसको मोइस्चरहरू र यसलाई प्रयोग हुने रोलरहरू, रोलिङहरूको सबै त्यसको टाइमिङदेखि लिएर सबै सम्पूर्ण कुराहरू हामीले मिलाएर गरेको।
डिपिएलले आइसिसीको मान्यता पनि पाइसकेको छ। यसका साथै यसपटकको प्रतियोगिता अघिल्लो संस्करणभन्दा केही फरक हुने आयोजकको दावी छ।
गत वर्ष विदेशी खेलाडीहरूको व्यवस्था गरेका थिएनौँ हामीले। यसपालि सम्पूर्ण टिमले दुईजना विदेशी खेलाडी अनिवार्य राख्नुपर्ने भन्ने छ। सँगसँगै क्यास प्राइजलाई पनि हामीले आकर्षक बनाएर लगेका छौँ र ग्राउन्डको सेटअप पनि यस्तो हुनेछ कि दर्शकहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय गेम हेरेको अनुभूति हुनेछ। ग्राउन्डमा टेक्नोलोजीको बढीभन्दा बढी प्रयोग गर्नेछौँ। गेट छिरेदेखि नै भनौँ न एउटा टेक्नोलोजीको प्रयोग, टिकेटिङ, ई टिकेटिङ, सँगसँगै ठुलो ठुलो एलइडी स्क्रिन, थर्ड अम्पायर, यस्ता यस्ता कुराहरूको हामीले बढीभन्दा बढी प्रयोग गरेका छौँ।
अनुमानित 3 करोड लागत रहेको डिपिएलमा देशका विभिन्न 6 टिमहरूले प्रतिस्पर्धा गर्दैछन्। 6वटै टिमले यसअघि नै अक्सनबाट खेलाडी अनुबन्ध गरिसकेका छन् भने विदेशी खेलाडी ल्याउने काम पनि अन्तिम चरणमा पुर्याएका छन्। प्रतियोगिताको मिति नजिकिँदै जाँदा टिमले प्रशिक्षण सुरु गर्ने तयारी गरेका छन्।
टिमको तयारी अब इन्टरनल हाम्रो ड्रेसहरू सबै रेडी छ। अब त्यो पनि मङ्गलबार पुग्दैछ दिल्लीबाट। अनि होटलहरू सबै फिक्स भइसकेको छ। अब राम्रै छ तयारी, सबै पुरा भइसकेको छ। अब खेलाडीहरू आएर अब क्याम्पमा बस्छन् 5-7 दिन, त्यसपछि अब सुरु हुन्छ।
प्रत्येक टोलीले 11 जना खेलाडी अक्सनबाट, एक रणनैतिक खेलाडी, 2 विदेशी तथा 1 जना ट्यालेन्ट हन्टबाट खेलाडी लिनुपर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको विजेतालाई 25 लाख तथा उपविजेतालाई 10 लाख रुपैयाँ दिइनेछ। कान्तिपुर समाचारका लागि टेकरा जोशी, धनगढी।
अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन जटिलतातर्फ अगाडि बढेको छ। एक दिन अगाडि ललितपुर उच्च अदालतले निर्वाचन रोक्न अन्तरिम आदेश दिएको 24 घण्टाभित्र नै फिफाले पूर्व घोषित मिति चैत्र 14 गते नै निर्वाचन गर्न निर्देशन दिएको छ। उच्च अदालत ललितपुरले आगामी चैत्र 14 गतेका लागि तय गरेको निर्वाचन नगर्न अन्तरिम आदेश दिएको भोलिपल्ट फिफाले इमेल मार्फत पूर्व घोषित मितिमै निर्वाचन गर्न अडान राखेको छ। भक्तपुर र मकवानपुर सङ्घका पदाधिकारीले आफूहरूलाई निर्वाचनबाट वञ्चित गर्न खोजेको भन्दै ललितपुर उच्च अदालतमा रिट दायर गरेका थिए। न्यायाधीश राजकुमार ओनको एकल इजलासले दुवै सङ्घलाई समावेश गरेर निर्वाचन गर्न र तत्कालका लागि तोकिएको मितिमा निर्वाचन नगर्न बिहिबार आदेश दिएको थियो। उच्च अदालतको आदेशको 24 घण्टापछि फिफाले पठाएको इमेलमा एन्फाले भक्तपुर र मकवानपुर जिल्लाको निर्वाचन बुधबार अघि नै गर्नुपर्ने बताएको छ। साथै फिफाले एन्फाको निर्वाचनका लागि फिफाका एसोसिएट डाइरेक्टर जोकी लुक प्रतिनिधिका रूपमा नेपाल आउने पनि प्रश्न पारेको छ। एन्फाको केन्द्रीय निर्वाचनका लागि भक्तपुर र मकवानपुर बाहेक अरू सबै जिल्लामा चुनाव भइसकेको छ। भक्तपुरमा एकलौटी तरिकाले निर्वाचन गरेको भन्दै विरोध भएको थियो भने मकवानपुरमा सङ्घमा रहेका सङ्घमा रहेका दुई खेमाको विवादका कारण निर्वाचन हुन सकेको थिएन। यदि अदालतका कारण समयमा निर्वाचन भएन भने एन्फा फिफाको निलम्बनमा पनि पर्न सक्नेछ। यसपटक एन्फाको आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी सुदूरपश्चिम 11लाई 5-1 गोलले फराकिलो अन्तरले हराउँदै मदन भण्डारी गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बुटोलको रामनगरमा आज भएको उद्घाटन खेलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 18औं मिनेटमा प्रकाश बुढाथोकीको गोल मार्फत अग्रता लिएको थियो। 44औं मिनेटमा सुदूरपश्चिमका अन्जन धोजुले गोल गरेपछि पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। दोस्रो हाफमा भने आयोजक टोली पूर्ण रूपमा हाबी भयो। 64औं मिनेटमा प्रकाशले व्यक्तिगत दोस्रो गोल गरेपछि सुदूरपश्चिम 2-1ले पछि पर्यो। 71औं मिनेटमा विदेशी खेलाडी आवाले टिमका लागि तेस्रो गोल थपे। 77औं मिनेटमा विश्व अधिकारी र 89औं मिनेटमा दीप आलेले गोल गरेपछि मदन भण्डारी 5-1 को सहज जित निकाल्न सफल भयो। प्रतियोगितामा भोलि कुनै खेल हुने छैनन्। आइतबार झापा 11 र एपिएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कप विजेताले 15 लाख र उपविजेताले 7,50,000 रुपियाँ पाउनेछन्। प्रतियोगिताको आज राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। जनकपुरमा जारी राष्ट्रिय पुरुष हकी प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको सेमिफाइनलमा आर्मीले मध्यपश्चिमाञ्चललाई 3-0 गोलले पराजित गर्यो। आर्मीको जितमा दिपेन्द्र अयरले 2 तथा राम शाहले 1 गोल गरेका थिए। दिपेन्द्रले 10औं मिनेटमा गोल गर्दै आर्मीलाई अग्रता दिलाए। 45औं मिनेटमा उनले अग्रता दोब्बर बनाए। 58औं मिनेटमा रामले टिमका लागि तेस्रो गोल गरेपछि आर्मीले सहज जित हात पार्यो। अर्को सेमिफाइनलमा सुदूरपश्चिमाञ्चलले मध्यमाञ्चललाई 3-2 गोल अन्तरले पराजित गर्यो। सुदूरपश्चिमका लागि राजेन्द्र कार्की, भीमदत्त भट्ट, सुरेश प्रसाद जोशीले 1-1 गोल गरे। मध्यमाञ्चलका तर्फबाट सुरज घरती मगर, अङ्कित पाठकले गोल गरे पनि आफ्नो टिमको हार भने टार्न सकेनन्। यी दुई बीचको खेलमा गोलको विषयलाई लिएर विवाद हुँदा 10 मिनट खेल रोकिएको थियो। फाइनल खेल भोलि हुनेछ। कान्तिपुर खेलको समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा अहिलेसम्मका मुख्य समाचार एकपल्ट फेरि। कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति देउवाको आलोचना, प्रकाशमान सिंह र कृष्ण सिटौला भन्छन् नेतृत्व परिवर्तन गरौं। सरकारी जग्गामा राजनीतिक दलको रजाई तत्कालै केही गर्न नसक्ने मन्त्रीको लाचारी। सीमा पारी सामान रोकेर अर्थमन्त्रीलाई व्यवसायीको चुनौती, न्यून मूल्याङ्कन गरी भन्सार छल्ने प्रवृत्ति रोक्न सरकार अडिग। र धनगढी प्रिमियर लिग डिपिएलको तयारी अन्तिम चरणमा, विदेशी खेलाडी अनुबन्धनको क्रम सुरु। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।